सुदन गुरुङ यस्तो एउटा पात्र हुनुहुन्छ, उहाँ बहुत पावरफुल हो भनेको छु मैले। उहाँलाई उहाँहरूले हल्लाउन सक्नुहुन्न। हेर्नुहोस्, उहाँसँग यति धेरै पावर छ, उहाँ जेनजीको आन्दोलनको नेता पनि हो, उहाँ त्यो सरकार निर्माणको मुख्य निर्माताकर्ता पनि हो, आर्मीसँग डायलग गर्नेदेखि लिएर पछिल्लो समय उहाँ यो सरकारको निर्माण र खास गरी गठबन्धन बनाउने सवालमा, उहाँहरूको एकता गर्ने सवालमा ज्वागलमा लग्ने कुरा होस् या भनौँ अहिले सरकारको गृहमन्त्री उहाँको क्षमता, कार्यदक्षता, उहाँलाई दया मायाले हो र भने उहाँमा त्यो लिडरसिप। र अर्को एउटा महत्त्वपूर्ण कुरा, उहाँले ओलीजी लेखकजीलाई च्याराप कराप छ्याप पारेर एकैचोटि चाहिँ समात्न सक्ने हिम्मत भएको चाहिँ बहादुर गुरुङको छोरा हो भनेको छु मैले। उहाँ चान्चुने मान्छे होइन, उहाँ पावरफुल मान्छे हो।
अहिले त चुपचाप घन्टीमा भोट हाल्न भनियो, तर अहिले यो मुलुकमा चुपचाप अधिनायकवाद थोपर्न खोजिँदैछ, चुपचाप यो मुलुकमा कुशासन थोपर्न खोजिँदैछ, चुपचाप नागरिक अधिकारहरू कटौती गर्न खोजिँदैछ। आज एउटा बहुदलीय प्रणाली अन्तर्गत हामीले मुलुकमा निर्दलीयताको अभ्यास गर्न खोजिँदैछ। आज विद्यार्थी सङ्गठनहरू प्रतिबन्धित गरिँदैछ, आज ट्रेड युनियनहरूलाई खारेज गरिँदैछ। यो संविधानले दिएको अधिकार हो, यो अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार हो। प्रधानमन्त्री बालेनज्यू, तपाईँ कान खोलेर सुन्नुहोस्, तपाईँमा अलिकति संवैधानिक साक्षरता छ? जुन संविधानले तपाईँले प्रधानमन्त्री बनाएको छ त्यो संविधान एकचोटि तपाईँ अध्ययन गर्नुहोस्, एकचोटि अन्तर्राष्ट्रिय कानुन पनि अध्ययन गर्नुहोस्। नेपाल चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनको पनि पार्टी छ। आइएलओको धेरै महासन्धिहरूलाई नेपालले अनुमोदन गरेको छ। नेपालको संविधानले सङ्घ संस्था खोल्ने अधिकारलाई सुनिश्चित गरेको छ। तपाईँले चाहिँ एक्जिक्युटिभ अर्डर गरेर सिंहदरबारमा बसेर तपाईँले चाहिँ यसलाई प्रतिबन्धित गर्न पाउनुहुन्छ? तपाईँले यो अधिकार कहाँबाट पाउनुभयो? तपाईँले त्यो अधिकार छ? तपाईँ संविधानभन्दा माथि हो। यो कान खोलेर सुन्नुहोस्, संविधानभन्दा माथि हुने कोसिस नगर्नुहोस्, संविधानलाई मिच्ने कुरा नगर्नुहोस्, तपाईँ फालिनुहुन्छ। तपाईँलाई यो संविधानले प्रधानमन्त्री बनाएको छ, त्यसकारण यो संविधानको सम्मान गर्नुहोस्, यो संविधानको मर्यादा गर्नुहोस्। आज यो बहुदलीय संविधान अन्तर्गत निर्दलीयताको अभ्यास गर्न नखोज्नुहोस्। तपाईँले ट्रेड युनियन खारिज गर्ने भनेको के हो? विद्यार्थी सङ्गठन खारिज गर्ने भनेको के हो? भोलि तपाईँले चाहिँ पार्टीहरू पनि खारिज गर्ने कानुन ल्याउन सक्नुहुन्छ होला। भोलि तपाईँले पार्टीहरू पनि खारिज गर्ने अर्डर जारी गर्न सक्नुहुन्छ होला। त्यसकारण हामी सबै नागरिकहरू सचेत हुनु पर्यो। आज लोकतन्त्रमाथि एकमाथि अर्को प्रहार हुँदैछ। हामीले देख्यौँ मिडियाहरूको आर्थिक स्रोतहरूलाई बन्द गर्न खोजियो। मिडियामा चाहिँ के छ भने सरकारी विज्ञापन प्रतिबन्धित गरियो। यो के हो? यो स्वतन्त्र प्रेसको घाँटी निमोट्ने काम हो। यो प्रेसमाथि चाहिँ आर्थिक नाकाबन्दी गर्न खोजिएको हो, ताकि प्रेसहरू चाहिँ सुकोस्, प्रेसहरू सर्भाइभ गर्न नसकोस्। र जसरी प्रेसको घाँटी निमोटियो, विद्यार्थी सङ्गठनहरू, आज हाम्रा भाइ सांसदहरूलाई, उहाँहरू प्राज्ञ हुनुहुन्छ, उहाँलाई अलिकति पनि लज्जा छ? पञ्चायतकालमा पनि प्रहरीहरू चाहिँ युनिभर्सिटीभित्र प्रवेश गर्न पाउँदैन थियो। म त्यो बेला विद्यार्थी नेता थिएँ। हामीले कहिले पनि प्रहरीलाई जहिले पनि हामीले विद्यालयको क्याम्पसको हाताभन्दा बाहिर राख्यौँ, हामीले विश्वविद्यालयको हाताभन्दा बाहिर राख्यौँ। तर आज के हुँदैछ? उपकुलपतिज्यूहरू तपाईँहरू लम्पसार पर्दै हुनुहुन्छ एउटा अधिनायकवादका अगाडि। त्यसो नगर्नुहोस्, आफ्नो एउटा प्राज्ञिक मर्यादा राख्नुहोस्। यो मुलुकमा लिखित संविधान छ र यो संविधानभन्दा कोही पनि माथि छैन। आज हेर्नुहोस् कति धेरै कुशासन गर्न खोजिँदैछ। आज यत्रो महँगी छ, जनता चाहिँ त्राही त्राही गर्दैछ। आज निरोले चाहिँ बाँसुरी बजाउँदै हुनुहुन्छ उहाँहरू। त्यो गर्न पाइँदैन, त्यो लोकतन्त्रको त्यो मर्यादा होइन। लोकतन्त्र भनेको जनताको आवाज सुनिनु पर्यो, जनताको पीडा सुन्नु पर्यो, तर त्यो पीडा चाहिँ सुन्ने काम भएको छैन। आज चाहिँ के छ भने मुलुक गरिब छ, तर उहाँहरू यो गरिब नागरिकहरूको बिचमा चाहिँ अरबपति मन्त्रीहरू हुनुहुन्छ। जब यो देशमा चाहिँ जेन्जीहरू गोली खाइरहेका थिए, त्यो बेला चाहिँ हाम्रा गृहमन्त्रीज्यूले लाखौँ लाखको चाहिँ सेयर खरिद बिक्री गर्दै हुनुहुन्थ्यो। अलिकति पनि लज्जा छ? उहाँको साँठगाँठ कोसँग रहेछ? हतियारको कारोबार गर्ने व्यक्तिहरूसँग रहेछ। त्यो हतियारको कारोबार गर्ने बिचौलिया तन्त्र चलाउने त्यो व्यक्तिसँग चाहिँ उहाँले आफ्नो संस्था सम्मान गर्दै हुनुहुन्थ्यो। सम्मान गरेको फोटो आज चाहिँ के छ भने उहाँको हामी नेपालीको मैले त खोलेर हेरेको छैन, तर मैले पत्रिकामा पढेँ, तपाईँहरूले चेक गर्नुहोला, I might be wrong, मैले खालि पढेर भनेको कि अहिले हामी नेपालीको चाहिँ के छ भने वेबसाइट खोल्दैन अरे। त्यो के हो? किन त्यो वेबसाइटलाई यदि बन्द गरिएको हो भने किन बन्द गरियो? किनभने त्यसमा ती सबै फोटोहरू छन् र तपाईँले चाहिँ के छ भने सेयर मात्रै लिनु भएन, तपाईँले त्यस्ता बिचौलियाहरूसँग, माफियाहरूसँग त्यसको लागि चाहिँ रकम पनि लिनुभएको छ। तपाईँको अलिकति पनि नैतिकता छ? आज जसमाथि छानबिन हुँदैछ अनि यो छानबिनलाई सहजीकरण गर्नको लागि तपाईँले पदत्याग गर्नु पर्दैन? अनि प्रधानमन्त्रीजी के हेरेर बस्नुभएको छ? तपाईँले सुशासनको कुरा गर्ने अनि यस्तो व्यक्तिलाई तपाईँले सबैभन्दा पावरफुल मन्त्री, प्रधानमन्त्री जत्तिकै पावरफुल गृहमन्त्री हुन्छ, त्यो मन्त्री बनाएर राख्नुभएको छ। स्वार्थको द्वन्द्व हुँदैन? गृहमन्त्री पदमा बहाल हुन्जेल उसमाथि छानबिन हुन सक्छ? हिजो रवि लामिछानेजी जब गृहमन्त्री हुनुहुन्थ्यो उहाँको विरुद्धको चाहिँ जारी दरखास्त दर्ता भयो, उहाँमाथि त्यो बेला छानबिन भयो, उहाँमाथि मुद्दा चल्यो। हो, आजको चाहिँ के छ भने आज ठिक त्यही हुँदैछ। आज उहाँलाई पदमा राखिएको छ, पदमा राखेर चाहिँ के छ भने छानबिन प्रक्रिया अगाडि बढ्न सक्दैन। तर मैले सुनेको छु कि गृहमन्त्रीजीलाई उहाँले निकाल्न सक्नुहुन्न। मैले सुनेको छु, सुनिनमा आएको छ कि उहाँले धम्की दिनुभएको छ कि मलाई यदि निकालियो भने म सबैको पोल खोलिदिन्छु। के हो उहाँहरूको पोल जसलाई उहाँले लुकाउन खोजिरहनु भएको छ? के हो त्यो गोप्य रहस्य जसलाई उहाँले ढाक्न खोजिरहनु भएको छ? के हो त्यो? त्यो कुरा पनि बाहिर आउनु पर्यो, जनतालाई थाहा हुनु पर्यो। लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको विधिको शासन हो। विधिको शासनभन्दा माथि कोही पनि छैन, छानबिनको दायराभन्दा कोही पनि माथि छैन। आज उहाँहरूले करोडौँ करोडौँ अर्बौँ अर्बौँको यो त सुन तस्करले झैँ उहाँहरूले चाहिँ यो किलोका किलो सुन देखाउनु भएको छ। तर सुदनजीको चाहिँ के छ भने सम्पत्ति विवरण पछि र त्यसपछिको घटनाक्रमले के उजागर गर्यो भने हामी त उहाँहरूको त्यो सम्पत्ति देखेरै चकित भएका थियौँ, तर त्यो त्यति मात्रै त सम्पत्ति रहेनछ, धेरै सम्पत्ति त लुकाइएको पनि रहेछ। सुदन गुरुङजीले यो बाँकी सेयरको कारोबार लुकाउनु भएको रहेछ। र अहिले उहाँ के भन्दै हुनुहुन्छ, होइन त्यो त त्यही मैले जुन डिस्क्लोज गरेको छु त्यही भित्र पर्छ। हेर्नुहोस्, यो प्रमोटर सेयर हो, साधारण सेयर होइन। त्यसको आइपिओ पनि जारी भएको छैन, त्यसको चाहिँ के छ भने मार्केटमा किन्न पाइने सेयर थिएन, त्यो संस्थापक सेयर हो। त संस्थापक सेयर र साधारण सेयर जुन बजारमा किन्न पाइन्छ त्यसमा फरक हुन्छ। यो चाहिँ के छ भने कम्पनी संस्थापना हुँदाखेरि त्यसका प्रमोटरहरूले मिलोमतो गरेर, त्यो मिलोमतो भनौँ या उनीहरू एक किसिमको एउटा ग्रुपले जसले चाहिँ कम्पनी फ्लोट गर्छ हो, त्यो चाहिँ एउटा एक किसिमको बिजनेस साझेदारको रूपमा हुन्छ। त गृहमन्त्रीजीले चाहिँ डिस्क्लोज गर्नु पर्यो कि उहाँको चाहिँ के छ भने अरू अपारदर्शी लेनदेन के थियो। यी चाहिँ के छ भने आज चाहिँ यिनीहरूको नाम, दीपक भट्टको नाम चाहिँ के छ भने हतियार तस्करीमा पनि आइरहेको छ, हतियारको चाहिँ यो आर्म्स डिलरमा पनि आइरहेको छ। हो त त्योसँगको के सम्बन्ध हो? त त्यसमा उहाँको पनि सहभागिता रहेछ, त्यो व्यक्तिलाई उहाँको संस्थाले सम्मान पनि गर्दो रहेछ, त्यो व्यक्तिसँग आफ्नो संस्थाको लागि च्यारिटी पनि लिनु हुँदो रहेछ र बिजनेसमा साझेदार पनि बनाउनु हुँदो रहेछ। भनेपछि यही हो सुशासन। जनताले चाहिँ के छ भने चुपचाप घन्टीमा भोट हाले, अब यो के गर्ने? यो चुपचाप यिनीहरूको कुशासन सहने, चुपचाप चाहिँ अधिनायकवाद सहने, चुपचाप यो मुलुक लुटिरहेको हेर्ने। आज चाहिँ मुलुकमाथि खुला चाहिँ के छ भने लुट मचाइएको छ। के हो यो यत्रो चाहिँ किलो किलो किलोका किलो सुनको स्रोत के हो? त्यो देखाएर मात्र हुँदैन, त्यो कुन स्रोतबाट यो हेर्नुहोस्, म यस सम्पत्ति जति नै अर्न गर्न पाइन्छ तर त्यसको चाहिँ वैध स्रोत हुनु पर्यो, त्यसको वैध स्रोत पनि देखाउनु पर्यो। सम्पत्ति यति भनेर देखाएर हुँदैन, तर अब कति सम्पत्ति तपाईँले लुकाउनु भएको छ, तपाईँहरूले आफूलाई छानबिनको दायरामा पनि ल्याउनु पर्यो। सम्पत्ति शुद्धिकरणको जुन कुरा छ त्यो चाहिँ पहिला तपाईँहरूबाट सुरु हुनु पर्यो, प्रधानमन्त्रीबाट सुरु हुनु पर्यो, गृहमन्त्रीबाट सुरु हुनु पर्यो, त्यसपछि अरूको कुरा त पछि आउँछ। तपाईँहरूले आफूलाई निष्पक्ष छानबिनको लागि प्रस्तुत गर्नु पर्यो, त्यो नैतिक हिम्मत तपाईँहरूले देखाउन सक्नु पर्यो। ठुला कुरा गरेर भएन।
त्यो पारदर्शिता तपाईँहरूले देखाउन सक्नु पर्यो, त्यो उच्च नैतिकता तपाईँहरूले देखाउन सक्नु पर्यो। आज मुलुकको लोकतन्त्र हाइज्याक हुँदैछ, मुलुकको संविधान हाइज्याक हुँदैछ, विधिको शासन हाइज्याक हुँदैछ। आज म सुन्दैछु कि सर्वोच्च अदालतभित्र पनि रोल क्रम मिचेर नियुक्ति हुँदैछ। हो, त्यो कुरा हो भने नेपालको लिगल कम्युनिटीले त्यो कुरा स्वीकार गर्दैन। आज अदालतलाई पनि प्रेसरमा पार्न खोजिएको छ। राज्यका सबै, हेर्नुहोस् प्रधानमन्त्रीज्यू, अलिकति तपाईँ सुन्नुहोस्, तपाईँलाई यो संसदले प्रधानमन्त्री बनायो, त्यो संसदलाई तपाईँले सम्मान गर्नु भएन। तपाईँले चाहिँ सांसदहरूसँग सिंहदरबारमा बोलाएर भेट्नुहुन्छ, सिंहदरबारमा भेट्ने होइन। तपाईँले संसदमा बोल्नु पर्यो, संसदमा बोल्नु पर्यो। तपाईँले पार्लियामेन्टमा आफ्ना प्रायोरिटीहरू के हुन्, आफ्ना सरकारका प्राथमिकताहरू के के हुन्, त्यो कुरा तपाईँले संसदमा बोल्नु पर्यो। संसदसँग भाग्ने व्यक्ति जसले संसदलाई अन्डरमाइन गरिरहेको छ, जसले संसदलाई महत्त्व दिएको छैन, जसले संसदको जुन गरिमा हो त्यसलाई चाहिँ क्षति पुर्याउने काम गरिरहेको छ, उहाँले संसदसँग संवाद गर्नु भएन। उहाँ त ट्विटर र फेसबुकमा चाहिँ के छ भने कम्युनिकेट गर्नुहुन्छ। प्रेस कन्फरेन्स गर्नुहोस्, प्रेसलाई मुकाबिला गर्नुहोस्, त्यहाँ चाहिँ आफ्ना कुराहरू राख्नुहोस्, पब्लिक मिटिङमा आउनुहोस्। तपाईँ चाहिँ के छ भने मुख्य सचिव जस्तो कार्यालयमा बसेर चाहिँ के छ भने 8 बजेदेखि आएर पनि केही अर्थ छैन। तपाईँले संवाद गर्न सक्नु पर्यो, राष्ट्रसँग संवाद गर्न सक्नु पर्यो, तपाईँले जनतासँग चाहिँ के छ भने जनताको पीडालाई बुझ्न सक्नु पर्यो। आज तपाईँको के छ भने करोडौँ करोडौँ रुपियाँको सुन तस्करी भइरहेको छ, करोडौँ करोडौँ रुपियाँको चाहिँ के छ भने तस्करी भइरहेको छ। तर एउटा चाहिँ के छ भने त्यो 1 किलो चिनी, 1 किलो चाहिँ के छ भने नुन किन्नेहरूको चाहिँ तपाईँहरूले चाहिँ अत्याचार गर्दै हुनुहुन्छ। करोडौँ रुपियाँको तस्करी पहिला बन्द गर्नुहोस्। यो त के छ भने पेनी वाइज पाउन्ड फुलिस, तपाईँले चाहिँ के छ भने यो त गरिब मारा नीति हो। त्यसले चाहिँ तपाईँ तस्करहरूसँग मिलोमतो गरेर सारा करोडौँ करोडौँ अर्बौँ अर्बौँ ट्रकका ट्रक सामान चाहिँ के छ भने मिलोमतोमा आउन दिने, तर के छ भने 1 किलो चिनीलाई रोक्ने, यो चिप पपुलिजम बन्द गर्नुहोस्। कसलाई देखाउन खोज्दै हुनुहुन्छ तपाईँ? यसले यो चाहिँ गरिब मारा नीति हो। आज चाहिँ मुलुकमा एउटा चाहिँ के छ भने एउटा केराको 1 दर्जन केराको 400-500 पुगिरहेको छ। आज यो देशका गरिबहरूले चाहिँ बाँच्न नसक्ने स्थिति भएको छ। आज भाडा दर कति बढाइएको छ। दक्षिण एसियामा कहीँ पनि पेट्रोलको दाम बढेको छैन, भारतमा पनि बढेको छैन, नेपालमा किन बढाउनु भयो? त्यसको जवाब छ तपाईँसँग? तपाईँले किन सामानको भाउ बढाउनु भयो? त्यसको जवाब छ? कसलाई पोस्दै हुनुहुन्छ? यो सरकार कसको सरकार हो? यो माफियाहरूको सरकार हो कि गरिबहरूको सरकार हो? यो कुराको चाहिँ स्पष्ट जवाब चाहिँ के छ भने नेपाली नागरिकलाई चाहिएको छ, नेपाली जनतालाई चाहिएको छ। यसो नगर्नुहोस् प्रधानमन्त्रीज्यू। र यो चाहिँ बिहान एउटा निर्णय गर्ने, बेलुका अर्को निर्णय गर्ने, दिउँसो अर्को निर्णय गर्नु, यो रासपा पार्टी के हो? यो त अवसरवादीहरूको एउटा क्लब जस्तो छ। यो अवसरवादीहरूको यो रिसाइकल पर्सनालिटिजहरू छन्। त्यही व्यक्ति बिहान एउटा पार्टीमा, दिउँसो अर्को पार्टी, बेलुका अर्को पार्टीमा भएका होइनन्। त्यसकारण चाहिँ के छ भने सुशासनको कुरा त धेरै टाढाको कुरा हो, तर मुलुकमा चाहिँ मिनिमम लेभल अफ गभर्नेन्स पनि छैन, मिनिमम लेभल अफ गभर्नेन्स पनि छैन यो देशमा। र एउटा चाहिँ सरकारका हरेक कामहरू चाहिँ अपरिपक्वताले ग्रस्त छ। There is a height of irresponsibility, height of immaturity. हरेक कुरामा चाहिँ अपरिपक्वता देखिँदैछ, कहीँ पनि त्यो परिपक्वता देखिएको छैन। Pick and choose. र यो चाहिँ के हो भने सम्पत्तिको छानबिनको जुन गर्नुभएको छ, ठिक छ, राम्रो काम गर्नुभयो, तर चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण विभाग छ नि, त्यसलाई किन पावरफुल बनाउनुहुन्न? अख्तियारलाई चाहिँ किन स्ट्रेन्थन गर्नुहुन्न? किनभने यो सम्पत्ति शुद्धिकरणको जुन सम्पत्तिको जाँचबुझ गर्नको लागि जुन कमिटी बनाइएको छ, यसको त कुनै एउटा लेजिस्लेटिभ ब्याकिङ छैन नि, कुनै संसदले कानुन बनाएर लागू गरिएको छैन नि। त्यसकारण साँच्चीकै एउटा शक्ति सम्पन्न सम्पत्ति जाँचबुझ आयोग बनाउन चाहनुहुन्छ भने तपाईँले पहिला संसदमा कानुन ल्याउनुहोस्। यो चाहिँ के छ भने मन्त्री परिषदले चाहिँ निर्णय गरेर मन्त्री परिषदबाट निर्णय गरेको भनेपछि त्यो कमिटी त कसका प्रति जिम्मेवार हुने भयो? मन्त्री परिषदका प्रति जिम्मेवार हुने भयो, त्यसका प्रति लोयल हुने भयो, त्यसको लोयल्टी चाहिँ मन्त्री परिषदका प्रति हुने भयो र त्यसले तपाईँहरूको छानबिन गर्न सक्दैन। त्यसले चाहिँ के छ भने आफ्ना तपाईँका विरोधीहरूलाई पिक एन्ड चुज गर्छ। तपाईँले निष्पक्ष र त्यसमा राखिएका व्यक्तिहरू कस्ता छन् त्यसको बारेमा पनि गम्भीर सार्वजनिक जीवनमा गम्भीर प्रश्नहरू उठेका छन्। उनीहरूको निष्पक्षतालाई लिएर, उनीहरूको ट्र्याक रेकर्डलाई हेरेर, उनीहरूको ब्याकग्राउन्डलाई लिएर पनि के छ भने प्रश्नहरू उठेका छन्। त्यसकारण त्यो कुराको बारेमा तपाईँको हेक्का हुनुपर्छ। र अहिले मैले देखिरहेको छु कि there is a shrinking space for democracy. लोकतन्त्रलाई खुम्च्याउन खोजिँदैछ र तपाईँको यो सम्पत्ति जाँचबुझ जुन आयोग छ यो लोकतन्त्रलाई एउटा चिढाउनको लागि त्यसलाई सङ्कुचित गर्ने एउटा औजारको रूपमा होइन। पहिला चाहिँ छानबिनको दायरामा तपाईँहरू आफै आउनु पर्यो। पहिला तपाईँमा नैतिक साहस छ भने पहिला आफ्नो गृहमन्त्रीलाई बर्खास्त गर्नुहोस्, छानबिन त्यहाँबाट हुन्छ। तपाईँका अरू पनि मन्त्रीहरू छन् जसको सम्पत्तिको स्रोत के हो त्यो देखाउनु भन्नुहोस् नि। अरू कुरा त पछि हुन्छ, पहिला चाहिँ त्यहाँबाट सुरु गर्नु पर्यो नि। हो, पारदर्शिता त्यहाँबाट सुरु गर्नु पर्यो, एकाउन्टेबिलिटी त्यहाँबाट सुरु गर्नु पर्यो र लोकतन्त्रको हत्या नहोस्। र लोकतन्त्र भनेको there is a free trade of idea. आज मिडियालाई तर्साउने काम नहोस्, आज चाहिँ मिडियालाई स्वतन्त्र बनाइयोस् र विद्यार्थी सङ्गठनहरू, तपाईँले विद्यार्थीलाई एउटा राजनीतिक शक्तिको रूपमा रूपान्तरित गर्न खोज्दै हुनुहुन्छ। विद्यार्थीको सङ्गठन खारिज गरेर तपाईँले के स्थापित गर्न खोज्दै हुनुहुन्छ? कि युवाहरूलाई एउटा राजनीतिक झुन्डमा रूपान्तरित गर्ने, विचारविहीनहरूको एउटा झुन्डको रूपमा रूपान्तरित गर्ने र विद्यार्थी सङ्गठनहरू खारेज गर्ने। तर अहिले चाहिँ एम्बेसीहरूले युथ काउन्सिलहरू धमाधम खोल्दैछन्। त्यसलाई हिम्मत छ तपाईँको बन्द गर्ने? तपाईँ पनि युथ काउन्सिलको हुनुहुन्थ्यो, त्यसलाई खारिज गर्ने तपाईँमा नैतिक शक्ति छ? त्यसलाई खारिज गरेर देखाउनु पर्यो नि। हो, एउटा चाहिँ के छ भने, र एउटा कुरा के छ भने नेपालका यी विद्यार्थी सङ्गठनहरू यी चाहिँ सर्वोच्च अदालतको आदेशद्वारा स्थापित भएका हुन्। नेपालको संविधानले नै सङ्घ संस्था खोल्ने अधिकारलाई चाहिँ ग्यारेन्टी गरेको छ। यो चाहिँ पञ्चायतवादी तर्क हो कि विद्यार्थी भनेको पढ्ने ठाउँ हो, विद्यार्थी पढ्ने हो, तर के छ भने विद्यार्थीले जुन सङ्गठन गर्छ, लिडरसिप ग्रोथ गर्छ, त्यो पनि एउटा पढाइ हो। पढाइ भनेको किताबको रट्ने मात्र होइन, उसले चाहिँ नेसनल एउटा लिडरसिप पनि दिइरहेको हुन्छ, सरकारले खबरदारी गरिरहेको हुन्छ, एउटा विचारको चाहिँ के छ भने मन्थन पनि त्यहाँ भइरहेको हुन्छ। आजका जति पनि संसारका ठुल्ठुला नेताहरू छन् तिनीहरूको ब्याकग्राउन्ड चाहिँ के छ भने विद्यार्थी राजनीतिबाट आएको छ। संसारका ठुला ठुला आन्दोलन, नेपालको तपाईँले जुन संविधानलाई टेकेर तपाईँ प्रधानमन्त्री हुनुभएको छ, त्यो संविधान पनि विद्यार्थी आन्दोलनको उपज हो। तपाईँ आफ्नो खुट्टामाथि बन्चरो हान्दै हुनुहुन्छ, तपाईँमा यति पनि हेक्का छैन। त्यसकारण यो लोकतन्त्र, तर म मिडियालाई पनि भन्न चाहन्छु, नागरिक समाजलाई पनि म के भन्न चाहन्छु भने फ्रिडम is not free. स्वतन्त्रता भनेको सित्तैमा प्राप्त हुँदैन, स्वतन्त्रताको लागि मूल्य पनि चुकाउनुपर्छ। अब हेर्नुहोस्, एउटा चाहिँ ज्ञानेन्द्रको तानाशाही त हामीले 3 महिनामा ढाल्यौँ, तर यो चाहिँ के छ भने ब्यालेट बक्सबाट आएको चाहिँ जिन्न हो। यो ब्यालेट बक्सबाट आएको जुन तानाशाही हो यो खतरनाक हुन्छ, यसले संविधान अपहरित गर्न सक्छ। त्यसकारण हामी अब लामो लडाइँको लागि पनि हामी तयार रहनु पर्यो, एउटा लामो सङ्घर्षको लागि पनि हामी तयार रहनुपर्ने स्थिति छ। Freedom is not free. भोलि चाहिँ के छ भने आज हेर्नुहोस्, केपी ओलीजीले सोसल मिडिया बन्द गर्दाखेरि सारा विद्यार्थीहरू सडकमा आए, तर आज तिनै युवाहरूको आन्दोलनको बलमा तपाईँको सरकार बनेको होइन, तिनै युवाहरूले आन्दोलन गरेको होइन, त्यसलाई तपाईँलाई लाज लाग्दैन? त्यसलाई प्रतिबन्धित गर्दै हुनुहुन्छ। विद्यार्थीहरूलाई ड्रेसमा आउनु भनेको होइन तपाईँले, अनि त्यो विद्यार्थीहरूको सङ्गठन चाहिँ बन्द गर्ने, त्यसलाई चाहिँ खारिज गर्ने, त्यो अनैतिक होइन। त्यसकारण यो कुराको चाहिँ तपाईँले हेक्का होस्। Thank you so much.